यस्तो लाइक अब तिमीले नेपालमा हुँदाखेरि जापान कस्तो देखेको थियौ अनि यहाँ आइसकेपछि चाहिँ जापान तिमीलाई कस्तो लागिरहेछ?
नेपाल हुँदा त
भिसाको प्रोसेसिङ गरेर चाहिँ कति समयमा आयो?
मेरो
जस्तै तिमीले चाहिँ अब सबै इक्जामहरू पास गर्यौ, तर अब तिमी जापान आउनुपर्ने हुन्छ, इन्टरभ्यू लिनुपर्ने हुन्छ। त्यो इन्टरभ्यू लिनको लागि तिमीले कसरी गर्यौ त? त्यहाँ त अब जुन सरहरूले गराउनु भयो त्यो त गर्दैन, जापानको मान्छेसँग कनेक्ट हुनुपर्ने हुन्छ नि त। त्यसको लागि चाहिँ कसरी गर्यौ?
त्यस्तो के भयो भने जापानमा चाहिँ स्टुडेन्ट भिजामा रिजेक्ट भए पनि तिमी जान सक्छौ, तर
Hello, welcome to my YouTube channel. तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ।
मेरो नमस्ते छ, किनभने म बाहुनी हो, त्यही भएर म नमस्ते गर्छु।
अनि हामी चाहिँ एकदमै धेरै सिरियस टक गर्न गइरहेका छौँ।
है।
सो यसको लागि चाहिँ मैले धेरै अगाडिदेखि नै सोचेको थिएँ, हामी चाहिँ यसको लागि म भिडियो बनाउँछु बनाउँछु भनेर बहिनीहरूलाई पनि वेट गरिरहेको थिएँ, किनभने बहिनीहरूले पनि अझै धेरै त्यो नलेजहरू गेन गरोस् भनेर। अनि त्यही भएर अनि आज चाहिँ हामी खासमा चाहिँ चारजनाले भिडियो बनाउने भनेर सोचिरहेको थियौँ। दुईजना अब मेबी उहाँहरूको चाहिँ लाइक कसै काम परेर चाहिँ सँगै आउन सकेनौँ, तर नेक्स्ट भ्लगमा नेक्स्ट भिडियोमा राम्रो भिडियो ल्याएर चाहिँ हामी चारजना फेरि आउनेछौँ। आज चाहिँ प्रियङ्का अनि म आएको छु। सो जे बोल्न गइरहेको छु त्यो तपाईँहरूले राम्रोसँग सुनिदिनु होला, हेरिदिनु होला। अनि कतिजनाहरूलाई चाहिँ यो कुराहरूले एकदमै धेरै तपाईँहरूलाई चाहिँ मोटिभेट पनि हुनु सक्नुहुन्छ होइन।
मोटिभेट गर्न पनि सक्छ।
सो जज नगर्नु होला, हामीले जे भोगिरहेछौँ जे कुराहरू छ त्यो कुरा हामी गर्न गइरहेको छौँ।
है।
सो आजको कुरा सुरु गरौँ है त।
है।
ओके, मैले चाहिँ क्वेसन रेडी गरेको थिएँ होइन।
है।
जस्तो तिमी जापान आयो होइन, लाइक के एसएसडब्ल्यू भिजामा आएको हो नि त हामी होइन।
हजुर।
तिमी जापान त्यसरी फर्मल पनि हुनु पर्दैन।
है।
तर एसएसडब्ल्यू भिजामा तिमी जापान आउनुभन्दा अगाडि तिमीले कसरी चाहिँ थाहा पायो तिमी जापानमा लाइक एसएसडब्ल्यू भिजा ओपन भइरहेको छ भनेर चाहिँ कसरी तिमीले थाहा पायौ?
ए त्यस्तो चाहिँ पहिला म चाहिँ एन्ड फर्स्टमा चाहिँ मैले विदेशको सपना चाहिँ मैले सानैदेखि देखेको होइन। मेरो रिलेटिभ्सहरू सबैजना विदेश गएको, अनि मलाई पनि सब मेरो बाबा मात्रै नजानु भएको, अनि सबै जानु चाहिँ मलाई पनि विदेश जान्छु ठुलो भएपछि भन्ने सोच्थेँ। अनि म 12 भएपछि नै जान खोजेको, तर म सानै छु भनेर मम्मी बाबाले पठाउनु भएन। अनि म bachelor first year second year त्यस्तै पढ्दाखेरि चाहिँ अनि मैले आइएल्स पनि दिएको हो। आइएल्समा पनि राम्रै मार्क्स ल्याएको हो, तर कोरोनाको टाइम भएर चाहिँ भिजा लाग्न सकेन होइन। अनि त्यसपछि ड्रिम कन्ट्री अस्ट्रेलिया हो, तर पनि जान चाहिँ सकिनँ म। अनि त्यसपछि चाहिँ मैले पछि चाहिँ जापानको स्टुडेन्ट भिजामा एप्लाई गरेँ। अनि स्टुडेन्ट भिजामा एप्लाई गर्दाखेरि मेरो सिओई रिजेक्ट भयो होइन। टोकियो एप्लाई गरेको थिएँ, सिओई रिजेक्ट भयो। अनि त्यसपछि त्यही मलाई N5 पढाउने सेन्सेले नै, म चाहिँ अलिकति पढ्न नि म पहिल्यैदेखि अलिक बोल्ने सेन्सेहरूसँग धेरै म फ्यामिलियर हुन्थेँ क्या। अनि म साथीहरू सरहरू सबैसँग चाहिँ बोल्ने मिल्ने भएर चाहिँ अनि सेन्सेले मलाई चाहिँ तिमीले चाहिँ पढ्न सक्छ, N4 pass गर्न सक्छ, जापानमा चाहिँ स्टुडेन्ट भिजामा रिजेक्ट भए पनि तिमी जान सक्छौ, तर अलिकति मेहनत गर्नुपर्छ भनेर भन्नुभयो। अनि कसरी जान सकिन्छ भनेर सोद्धा चाहिँ अनि एसएसडब्लु भिजा भन्ने हुन्छ, त्यसको लागि चाहिँ N4 pass हुनुपर्छ। अनि जुन कामको लागि जान्छौ त्यसको लागि सिपको त्यो हुन्छ नि स्किल एक्जाम पनि पास हुनुपर्छ भनेर भन्नुभयो। अनि म त सक्दिनँ होला भनेर त सक्दिनँ होला भन्ने सोचिरहेको थिएँ। अनि एकदमै धेरै रातभरि खानगाई गरेर म सक्छु कि सक्दिनँ होला भनेर अनि मैले चाहिँ फाइनल सोचेँ।
रातभरि सोच्यौ?
अनि लास्ट डिसिसन निकालेँ म पढ्छु भनेर। अनि मेरो साथी पनि थियो, अनि उसले नै पढौँ भन्यो। अनि दुईजनासँगै भएर चाहिँ हामी फेरि त्यही सेन्सेलाई नै पढाउनुहुन्थ्यो क्या। अनि सेन्से पनि राम्रो पढाउने कि एकदम राम्रो पढाएको, उहाँले पढाएको चाहिँ मैले एकदम राम्रो बुझ्ने क्या। अनि त्यसपछि चाहिँ मैले N4 class पनि जोइन गरेँ होइन। N5 पढाइ भइसकेको थियो, N4 class join गरेँ अनि पढ्न थालेँ। फर्स्ट जिएफटी दिँदाखेरि जिएलपिटीमा चाहिँ फेल भएको हो म होइन। जिएफटी दिँदा चाहिँ फर्स्ट ट्राईमा चाहिँ थोरै मार्क्स नपुगेर म फेल भएँ, त्यो किनभने त्यतिखेर म मारुको इरोदोरी पढेको थिएन। सेकेन्ड ट्राईमा चाहिँ फेरि राम्रै मार्क्स आएर पास भएको हो, जिएफटी पास भएको हो।
ए जस तिमीलाई मैले एउटा क्वेसन गरेँ, तिमीलाई धेरैवटा क्वेसन भन्यो होइन, सबै मेरो यहाँको लेखेको सबै तिमीले एकचोटि सक्यो। सो त्यही हो होइन। लाइक मैले चाहिँ के कुरा बुझेँ भने तिम्रो उयोबाट चाहिँ लाइक मैले जापान चाहिँ कसरी अब पढेको अब नि जापान भाषा जापानमा आउनु लागि चाहिँ कसरी मन परेको तिमीलाई भन्दाखेरि सानोदेखि तिमी विदेश जाने तिमीलाई सपना थियो होइन, तिमीलाई चाहिँ अस्ट्रेलिया जानु मन थियो तर तिमी जापान आइपुग्यौ होइन।
हो।
कसरी भन्दाखेरि धेरै उता रिजेक्ट भयो थाहा भएन, त्यही भएर तिमी यहाँ आइपुग्यौ होइन।
हजुर।
यो ठाउँमा तिमी आइपुग्यौ सरले गर्दाखेरि, स्टुडेन्ट पनि गऱ्यौ। त्यसरी नै यहाँ धेरैजना मान्छेहरूले चाहिँ यता गर्दा पनि भएको छैन, उता गर्दा पनि भएको छैन, यस्तै यस्तै भएको छ नि त। तर जापानै आउनुपर्छ भन्ने छैन, अरू पनि धेरै धेरै वेहरू हुनसक्छ होइन। सो जापान आउनको लागि चाहिँ हामीले कति N5 र N4 level pass गर्नुपर्छ होइन त। अनि JLPT भए पनि JFT भए पनि पास गर्नुपर्ने हुन्छ होइन। तर त्यो पढ्नको लागि कति समय लाग्यो तिमीलाई? कति समय लाग्छ जस्तो लाग्छ?
मलाई एक वर्ष लाग्यो, एक वर्ष लाग्यो मलाई।
एक वर्ष लाग्यो है? मलाई पनि सायद त्यस्तै लाग्यो होला, मलाई पनि एक वर्ष नै लाग्यो होला।
मैले एक वर्षमा पास गरेँ।
तर कन्टिन्यू पढ्ने हो भने चाहिँ हुन्छ नि, जसले कन्टिन्यू सिरियसली त्यो अब हुन्छ नि क्लास लिएर पढ्ने अथवा उयो गर्ने, क्लासमा ढिलै हुन्छ भने जस्तो हुँदैन। तर पनि कति N4सम्ममा लेसन 50 हुन्छ क्यारे होइन, 50 हुन्छ।
अँ, 50 हुन्छ।
अब एक लेसनलाई 2 दिन लगाउँदाखेरि पनि होइन, लाइक यसो उसो गर्दा 6 महिनामा त सक्छ है। 6 महिनामा चाहिँ कोर्स पढिसकेको हुन्छ N5सम्म।
अनि फेरि जिएफटी जिएलपिटीले भयो भने त्यतिले पुग्छ, जिएफटी भयो भने फेरि एक्स्ट्रा बुक छ नि त जिएफटीको त, मारुगोतो र इरोदोरी भन्ने तिनवटा बुक हुन्छ।
तर यस्तो हुन्छ लाइक कसै कसैले चाहिँ N5 र N4 नै पढेर पास गर्छ होइन, अब राम्रोसँग ग्रामर सिकेको छ भने। अन्त इरोदोरी मारुगोतो भन्ने कुरोहरू चाहिँ खान्जी प्रायः जसो त्यहाँ चाहिँ के छ भने त्यो चाहिँ इक्जाम सेटहरू आएको हुन्छ क्या, मोडल क्वेसन हो क्या त्यो चाहिँ, त्यही निहङ मिन्नानो निहङ्गोबाटै निकालेको हो क्या।
त्यो भनेको चाहिँ खान्जीहरू। अँ अँ, इरोदोरीमा चाहिँ सबै क्वेसन सेट आएको हुन्छ, मारुगोतोमा चाहिँ खान्जीहरू हुन्छ,
तर यति
खान्जी र खाइबा हुन्छ।
सक्नेहरूले चाहिँ N5 र N4 पढेर नै पास गरिरहेको हुन्छ। अब त्यस्तै अब अलिकति विक टाइपको अब क्लासमा जे पढाएको छ त्यो कुराहरूलाई राम्रोसँग ध्यान दिएर पढेन भने चाहिँ पछि फेरि अब इक्जामको लागि त्यही बुकहरू प्रिपेयर गर्नुपर्ने हुन्छ है। त्यही गर्दाखेरि झन्डै एक वर्ष लाग्छ, इक्जामहरू दिँदा यताउता गर्दा एक वर्ष लाग्छ है। N4 र N5को लागि मिन्ना निहङ्गो पर्छ, त्यसको लागि कन्टिन्यू पढ्यो भने चाहिँ 6 महिनामा सकिन्छ है, सकिन्छ। तर फेरि इक्जामको लागि राम्रोसँग प्रिपेयर गर्छु, राम्रोसँग दिन्छु भन्यो भने चाहिँ इरोदोरी र मारुगोतो भन्ने एउटा बुक हुन्छ, त्यो चाहिँ मोडल क्वेसन सेटको हुन्छ कि इक्जाममा कस्तो आउँछ।
त्यो चाहिँ सजिलो हुन्छ, त्यो पढ्यो भने चाहिँ एकदम धेरै सजिलो तरिकाले बुझ्छ कि।
सो त्यो बुकहरू पढ्नुपर्ने हुन्छ। सो तपाईँहरू पढ्दैछ भने चाहिँ अहिलेदेखि नै N5देखिको लेसन 1देखि नै राम्रोसँगले
मेन भनेको चाहिँ N5 र N4 pass हुनको लागि मेन भनेको चाहिँ मिनिङ हो। मिनिङ जान्यो भने चाहिँ धेरै सजिलो हुन्छ। खान्जी धेरै गाह्रो खान्जी आउँदैन। मिनिङ जान्यो भने चाहिँ त्यो हुन्छ नि, सेन्स लगाएर नि पास हुनसक्छ क्या, त्यस्तो हुन्छ मिनिङ जान्यो भने। म चाहिँ पास भएको सबै मलाई मिनिङ नै पढेर, मैले खासै त्यस्तो धेरै अरू पढ्थेन।
त्यही हो होइन। पास भयो तिमी JFT अथवा JLPT pass गरेपछि N4 लेभलसम्मको भाषा चाहिन्छ नि त यहाँ जापान आउनु लागि त, एसएसडब्लु भिजामा आउनको लागि चाहिँ अहिलेसम्म चाहिँ N4 लेभलको लागि चाहिँ रेकमेन्ड गरिरहेको छ होइन। लाइक अब तिमीले N4 level pass गर्यौ, अब त्यसको लागि फेरि तिमीले त्यो त एउटा भाषा हो, अब तिमी जेमा आउनु हो त्यसको लागि स्कुल पनि पास गर्नुपर्ने हुन्छ नि त। तिमी के अब हामी नर्सिङमा आएको, हामीलाई अब अरू फिल्डको बारेमा थाहा छैन, हामी नर्सिङको बारेमा कुरा गर्छौँ होइन, नर्सिङ केयर गिभरको बारेमा। नर्सिङ केयर गिभरको त्यो बुक हुन्छ नि, त्यो पनि त कोर्स पढ्नुपर्छ नि त, त्यो चाहिँ कति समय पढ्यो?
त्यो त धेरै पढेन, त्यो त एक महिना पढ्यो होला।
त्यस्तो धेरै लामो कोर्स पनि हुँदैन है। मैले चाहिँ आफैले पढेको है, जेएफटीको त्यो उयो गर्दा गर्दै म आफैले पढेको, मैले त्यसको चाहिँ कोर्स लिइनँ, त्यसो मैले कोर्स लिइनँ, म आफैले पढेर पास गरेँ।
त्यो अनलाइनबाट पढेँ मैले।
त्यस्तो धेरै गाह्रो हुँदैन, त्यहीँ हुन्छ क्वेसन, त्यहीँ हुन्छ एन्सर, त्यसको चाहिँ सजिलो हुन्छ है। तर दुईवटा हुन्छ है त्यो नर्सिङ केयर गिभरको टेस्ट दुईवटा दिनुपर्ने हुन्छ हामीले, एउटा नेपालीबाट जापानिजबाट।
सजिलो सबैको लागि हुन्छ सजिलो। दुइटा, नेपाली र जापानिज।
जापानिजमा सजिलो हुन्छ, नेपालीमा गाह्रो हुन्छ। तिमीलाई के लाग्यो?
मलाई चाहिँ त्यस्तो केही लागेन दुइटै, म त नेपाली पनि जान्ने छु नि त, अनि जापानिज त्यति धेरै गाह्रो छ।
नेपालीमा कस्तो घुमाउने क्वेसनहरू दिइरहेको हुन्छ क्या नेपालीमा हो।
नेपाली मैले फेरि नेपाली बुझ्छ कि दिदी।
नेपाली अलिक गाह्रो हुन्छ, तपाईँहरूलाई कति फिल गर्नुभएको होला, मेरो साथीहरूले कतिले भन्थ्यो क्या नेपाली चाहिँ अलिक गाह्रो हुन्छ, जापानिज चाहिँ सजिलो इजी हुन्छ।
सबै भन्थ्यो गाह्रो हुन्छ भनेर, तर क्वेसनहरू त्यस्तो धेरै गाह्रो चाहिँ आएको थिएन।
मैले त कति नेपालीमा चाहिँ 96 लिएको छ होला, जापानिजमा चाहिँ 100 लिएको थिएँ स्किल टेस्टमा चाहिँ मेरो। जस्तै तिमीले चाहिँ अब सबै इक्जामहरू पास गर्यौ, तर अब तिमी जापान आउनुपर्ने हुन्छ, इन्टरभ्यू लिनुपर्ने हुन्छ, त्यो इन्टरभ्यू लिनको लागि तिमीले कसरी गर्यौ त? त्यहाँ त अब जुन सरहरूले गराउनु भयो त्यो त गर्दैन, जापानको मान्छेसँग कनेक्ट हुनुपर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ कसरी गर्यौ?
त्यस्तो के भयो भने त्यस्तो कुरा चाहिँ हाम्रो चाहिँ पहिल्यै इन्डिया लैजानलाई जसले फर्म भरिदिनु भएको थियो नि सेन्सै, उहाँले चाहिँ पास भयो कि नै प्रियङ्का भनेर सोध्नु भएको थियो। पास भयो, म पास भएँ, दुईजना फेल भयो भने त्यसो भए अब तिम्रो प्रोसेसिङ अगाडि बढाउनु पऱ्यो, तिमीले चाहिँ सिभीहरू बनाएर सिभीको लागि सिभी बनाउनु पऱ्यो तिम्रो, त्यसको लागि चाहिँ तिमीले चाहिँ आफ्नो सबै डकुमेन्टहरू चाहिँ अगाडि राखेर चाहिँ मैले सोधेको क्वेसनहरूको यसरी एन्सर भन भन्नुभएको थियो। अनि त्यसरी मैले सिभी पठाएँ। त्यसपछि चाहिँ मैले मेरो त्यो कोट पेन्ट लगाएको फोटोहरू पठाउन भन्नुभयो, पठाएँ। अनि अलि टाइमपछि चाहिँ इन्टरभ्यू छ भनेर चाहिँ मलाई काठमाडौँ आउन भन्नुभयो। अनि म काठमाडौँ गएँ। अनि मैले 2-3 दिन प्र्याक्टिस गरेँ इन्टरभ्यूको लागि। अलिअलि क्वेसन दिनुभएको थियो होइन,
प्र्याक्टिस कसरी गर्यो
जिकोसियो खाइ पनि गर्न आउँथेन त्यतिखेर त।
है?
जिकोसियो खाइको लागि वातासिवा पाराजुरी पुरियाङ्का त मौसीमा त्यस्तै त्यस्तै भने कति धेरै गाह्रो पर्थ्यो।
त्यो भन्नु लागि पनि कस्तो धेरै गाह्रो पर्थ्यो है, बिर्सिन्थ्यो क्या, भन्न भन्नु बिर्सिन्थ्यो।
अहिले त त्यस्तो त केही लाग्दैन है, झिना मसिना लाग्छ अहिले त।
अनि सिमीमा नान्देसका भन्दा के भनेर आयो तिमी? तिम्रो अब हुन्छ नि सिमीमा नान्देसका त
मैले त डान्स हो
डान्स सुरुको त दिएको छैन त।
है, डान्स सुरुको त त्यसो सिउमीमा डान्स हो सुरुको सबैले त्यही हो भन्ने घोकेको हो नि त। अनि
सो मैले पनि सिमीमा नान्देसका भन्दाखेरि चाहिँ मेरो स्यासिन तोरो त निरो तोकोरो निरोको सुरुको त त्यस्तो थियो मेरो चाहिँ होइन, त्यो थियो। अनि अहिले पनि त्यही नै छ मेरो चाहिँ होइन। तिम्रो डान्स सुरुको त भने चाहिँ तिमीलाई नाच्ने इच्छा मनपर्छ भने तिमी के नाचिरहेको छौ अहिले?
मलाई मनपर्छ नि त, म नाचिरहेको हुन्छु त, देख्नु न तपाईँ, खाइसामा पनि त नाच्छु त म। अनि कुटुमा कुटु सुपर भन्ने नाचेको
जस मिलेको छ तिम्रो, जस मिलिरहेछ तिम्रो।
मिलिरहेछ। मलाई डान्स गर्नु, भिडियो बनाउनु मनपर्छ।
ओके
ओ सरी, म फर्स्टमा अनि इन्टरभ्यू भयो, इन्टरभ्यूको लागि म गएँ होइन।
ओके ओके। हरूले चाहिँ जापानिजसँग उयो गराउनुहुन्छ होइन त?
पहिला चाहिँ प्री इन्टरभ्यू भयो। प्री इन्टरभ्यूमा चाहिँ के भयो भन्दा चाहिँ सबै एउटै एन्सर भन्यो क्या, सबैजनाले डान्स हो सुरुको त त्यस ड ड ड तोमौसीमास, त्यो सेम भयो क्या, घोकेको भयो होइन। त्यो चाहिँ भयो, त्यो भयो भने चाहिँ इन्टरभ्यू फेल हुन्छ। त्यसको लागि चाहिँ आफ्नो जिकोसियो खाइ चाहिँ छुट्टै छुट्टै बनाऊ भन्नुभयो क्या।
आफ्नो परिचय चाहिँ इन्ट्रोडक्सन चाहिँ दिने तरिका,
छुट्टै छुट्टै बनाउन भन्नुभयो। अनि हाम्रो यहाँ जापानमा हाम्रो सेन्से हुनुहुन्छ नि नेपाली, उहाँसँग नाम भन्दा हुन्छ, त्यही त, उहाँसँग चाहिँ हाम्रो कुरा भयो होइन।
नाम नभनौँ।
उहाँसँग डाइरेक्टली कुरा भयो। अनि कुरा भएपछि अनि उहाँले चाहिँ क्वेसनहरू यस्तो यस्तो क्वेसन आउन सक्छ, यसलाई चाहिँ यसरी एन्सर भन्नुपर्छ भनेर भन्नुभयो क्या। अनि अरू चाहिँ खासै नबोल्ने होइन मेरो साथीहरू, म चाहिँ धेरै बोल्ने कि पहिल्यैदेखि होइन। मैले चाहिँ यसको एन्सर के हुन्छ भनेर पुरै एन्सर लेखेर बस्यो क्या। यो सोध्यो भने चाहिँ यो भन्छु मैले भनेर। अनि उसले चाहिँ अलिकति धेरै पढ्नु खोज्दो रहेछ भनेर भन्नुभएको थियो कि मलाई होइन।
होइन तिमी लाइक सानसानो कुराहरूलाई उयो लिन्छौ नि त, क्युरियस सोध्छौ तिमी, क्युरियस लिन्छौ।
अनि उसलाई चाहिँ अनि उसले चाहिँ ऊ चाहिँ म चाहिँ अनि त्यो हुन्छ नि मेरो कन्फिडेन्ट रहेछ, ऊ बोल्न नलजाउने कन्फिडेन्स रहेछ भनेर भन्नुभएको थियो कि मलाई हुन त नि। अनि अर्को दिन इन्टरभ्यू भयो, उहाँ चाहिँ ट्रान्सलेटर हुनुहुन्थ्यो, 4जना जापानिज हुनुहुन्थ्यो, खाइसके उसहरू हुनुहुन्थ्यो। अनि उहाँ गएर 5जना हुनुहुन्थ्यो। अनि हामीले उहाँ जापानिजहरूले भनेको कुराहरू चाहिँ हामीले बुझ्यो भने त बुझ्यो, बुझेन भने चाहिँ नेपालीमा ट्रान्सलेट गरिदिएपछि मैले भन्थ्यो क्या।
जस्ट नेपालीमा ट्रान्सलेट गरिदिनुहुन्थ्यो।
अनि हामीले भन्ने सकेसम्म निहोङ्गोबाट, नसक्यो भने नेपालीबाट पनि भन्ने।
कालीमास्ता
त्यसरी चाहिँ इन्टरभ्यू दिएको। फर्स्ट इन्टरभ्यूमै पास भएको म, सिलेक्ट भएको।
तिमी कस्तो लकी।
डर थिएन, अलिअलि त डर थियो, तर पनि डर मैले उहाँहरूलाई देखाएको थिएन कि। अनि मेरो चाहिँ कन्फिडेन्स निहोङ्गोबाट पास भएको होइन, निहोङ्गो बोलेर पास भएको होइन, म सिलेक्ट गरेको होइन, मलाई कन्फिडेन्स हेरेर अनि मेरो हाइट हेरेर र स्माइल फेस हेरेर मलाई सिलेक्ट गरेको हो।
अहिले पनि त्यही छ होइन, सबैजना चुप्पो लाग्छ, बोलिरहेको हुन्छ होइन, तिमी एक्लै अनि एक्लै कराइ खान्छ।
अहिले पनि त्यही छ।
अनि त्यसरी चाहिँ अब हामी प्रोसेसिङ भयो, इन्टरभ्यू दियो, इन्टरभ्यू दिइसकेपछि पास भयो होइन। अनि
रिजल्ट आएको थियो 3 दिनमा होइन, कहिले आउँछ रिजल्ट भनेर सेन्सेलाई मेसेज गरेको गरेँ गर्ने म। रिजल्ट आयो त you're selected भनेर जापान र अनि त्यो के भन्छ फ्लाइको के प्लेनको त्यो पठाएको। ओ my God, म त हावामै उड्यो अनि त फर्स्ट ट्राईमै म सिलेक्ट भएँ भनेर। अनि क्या हावामै उड्यो म खुसी भएर, त्यस्तो भएको थियो।
तर अनि अहिले तिमी के हावामा उड्दैछौ कि के छ अहिले?
अहिले त कहाँ हावा उड्नु,
अहिले के भइरहेछ?
अहिले त कुरा नगरौँ, हालत खराब छ।
सो त्यही हो, अब मान्छेहरूलाई चाहिँ अब हामी नेपालमा चाहिँ जसरी हुन्छ मलाई छिर्नु छ जानु छ भन्ने हुन्छ नि त। अनि हामी चाहिँ हाम्रो बेस्ट राम्रो पाउँदैनौँ के हुन्छ नि हाम्रो जे कुरा त्यस्तो।
कस्तो हुँदो रहेछ नेपाल हुँदाखेरि एन्फो पास भयो भने त भगवान् केही पहिल्यै पढ्नु पर्दैन होला भन्ने सोच्थेँ कि मैले। अब एन्फो पास भएँ अनि यहाँ आएँ, अब यहाँ जापान जानु पाएँ त त्यसपछि त केही गर्नु पर्थेन, टेन्सन साफ हुन्थ्यो भन्ने सोच्थेँ। जापान पनि आएँ, यहाँ आएर पनि अलिअलि पैसा डबल गर्नुपर्छ, पैसा पनि त्यही अनुसार हुन्छ नि त, पैसा पनि कमाएँ।
नेपालमा गरेको दुःखभन्दा डबल गर्नुपर्छ नि।
तर पनि जति पैसा कमाए पनि मलाई कहिल्यै सन्तुष्टि पनि भएको छैन, जति पैसा कमाए पनि पुग्दैन है। अनि त्यसपछि
यो क्लिप काटेर चाहिँ स्याचेला पठाइदिनु पर्ला।
एकपछि अर्को प्रब्लम के, ल अब N4 pass भयो, फेरि अब N3 पढ्नुपर्छ भन्ने प्रेसर, N3 पछि फेरि N2 pass गर्नुपर्छ भन्ने प्रेसर। पढाइ त होइन, जति पढे पनि नसकिँदो रहेछ कि लाइफमा। पढाइ चाहिँ जतिमा भयो त्यति नै धेरै अपग्रेडिङ हुँदै जाँदो रहेछ कि पढाइ चाहिँ।
त्यो हो, त्यो हो। अब फेरि अरू देशहरूको लागि चाहिँ जे जसरी आएको छ त्यस्तोमै अलिक उहाँहरूले काम गर्नुहुन्छ। जापानमा चाहिँ गाइजहरू होइन, तपाईँहरूले उता पास भएर आए, अब जस्तो प्रियङ्कालाई सोचेको थियो नि त, केही पढ्नु पर्दैन होला भनेर सोचिरहेको थियो र लास्टमा आएर धेरै पढ्नु परिरहेछ, मैले पनि पढिरहेको, सबै पढिरहेको हुन्छ क्या, पढ्नै पर्छ क्या यहाँनिर चाहिँ, किनभने अरू ल्याङ्ग्वेज चल्दैन। अनि मेन चाहिँ अब कस्तो हुन्छ भने खान्जीबाट हुन्छ है, अनि काम गरेपछि रिपोर्टहरू लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ खान्जीबाट लेख्नुपर्ने हुन्छ होइन। अब कति धेरै कुरा हुन्छ नि, त्यो सबै हिरागाना र काताकानाबाट त हुँदैन, अनि त्यसमा अझै मिनिङ पढ्नु पर्ने हुन्छ बेस,
नेपालकै डेस्कटपमा त काम गर्न कति गाह्रो हुन्छ, जापानमा आएर जापानिज भाषामा डेस्कटपमा काम गर्दा लेख्दा कति गाह्रो हुन्छ होला।
त्यही हो। अनि त्यही भएर जसरी पनि जापानमा अब म N4 pass गर्छु नि त्यो होइन कि, तर तपाईँहरू कतिजना अब अहिले पढ्दै हुनुहुन्छ होला, कोही पढ्ने कोसिस गरिराख्नु भएको छ होला, कोही पढौँ कि नपढौँ भनेर दोधारमा पर्नु भएको छ होला।
पढ्नै पर्छ।
म चाहिँ यही भन्छु, मेहनत गर्नुहोस् होइन, मेहनत यदि गरेको मेहनत चाहिँ राम्रो हुन्छ, राम्रो तरिकाले गरेको मेहनत चाहिँ खेरो जाँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि तर अब कसै कसै मान्छेहरू चाहिँ लाइक पास भयो भनेर घुम्नु जाने त्यस्तो हुन्छ, त्यो नगर्नु, त्यो चाहिँ एकदमै धेरै नराम्रो नि लाग्छ मलाई साँच्ची भनेको है। किनभने त
पास भयो भनेर चाहिँ ओभर खर्च नगर्नु।
N4 pass गर्नुभयो भने N3 को लागि क्लास लिँदा हुन्छ है।
खानालाई चाहिँ त्यो त लिग्नै पर्छ।
यहाँ त क्लास लिने ठाउँ पनि हुँदैन है, हामीले लियो भने हामीले यहाँबाट पनि नेपालमै लिने हो, नेपालमै लिने हो नि त।
नेपालमै पढेको राम्रो,
अहिले हामी लिँदाखेरि पनि क्लास पढ्दाखेरि यहाँ त अनि महँगो पनि छ गाइस। अथवा कोही भिसाको वेटिङमा हुनुहुन्छ, अथवा कोही इन्टरभ्यू दिएर पढिरहनु, इन्टरभ्यू पनि दिने हो अनि पढ्दै पनि गर्ने हो, तर
पढ्न चाहिँ छोड्नु भएन, त्यही हो। यहाँ आएर पनि पढाइले चाहिँ छोड्दैन, काम पनि गर्नुपर्छ, पढाइ पनि गर्नुपर्छ।
मिहिनेत गऱ्यो भने हुन्छ।
त्योभन्दा त नेपालमा काम त गर्नु परेको छैन नि त अहिले, त्यो बेलामा चाहिँ पढाइ गर्दा राम्रो।
त्यही हो। अनि तिमीले इन्टरभ्यूहरू दियो सबै गर्यो, अनि तिम्रो भिसाको प्रोसेसिङ गरेर चाहिँ कति समयमा आयो
मेरो 3 महिनामा आएको, 95 96 डेजमा चाहिँ मेरो सिओई आएको।
है? हाम्रो पनि त्यस्तै आयो, 3 महिना 3 महिना त्यस्तै त्यस्तैमै आयो।
2 महिनामा आउँछ होला भन्ने सोचेको थियो, तर हाम्रो चाहिँ टाइम लाग्यो।
हाम्रो पनि चाँडै आएको, एकदमै छिटो भएको, छिटो नै भएको हो हाम्रो पनि चाँडै आएको थियो।
अनि सिओई आएपछि चाहिँ 14-15 डेजमा चाहिँ हामी यहाँनिर हिँड्ने फ्लाइट भएको के, धेरै टाइम लागेन फेरि सिओई आएपछि चाहिँ।
तर कति मान्छेहरूको चाहिँ ढिलो आउँछ अरे। सेम सेम यहाँ चाँडै गर्छ है, यो कम्पनीले चाँडै गर्छ क्या, मलाई पनि चाँडै त उयोले गरेको नि त।
अनि
अनि त्यो भयो होइन, अनि त्यसको लागि त्यति प्रोसेसिङ हुन्छ, अनि सिधै जापान आउँछ होइन। जापान आएको भोलिपल्टदेखि काम स्टार्ट भएको मेरो। तिम्रो?
मेरो त 6मा आएको म, 13बाट काम स्टार्ट भएको, 6 रे 7मा आएको म, 6मा चाहिँ नेपालबाट हिँडेको।
मैले अलिक तिमीहरूलाई अलिक उयो राखेको छैन। अनि तिमीलाई यहाँ जापानसम्म आउनको लागि खर्च चाहिँ कति लाग्यो?
भनौँ र
अब यसो भन न, खर्च लाग्यो लाइक तिम्रो सपिङ बाइक फाल्थ्यो क्या
खर्च त लाग्यो नि त। सपिङको बाइकको खर्च त कति लाग्यो भन्दा 4 लाख जति लाग्यो होला।
तिमीले दियौ,
4 लाख जति। ए न नो नो, मेरो सपिङ सहित एड गरेर चाहिँ मेरो 4.5 लाख हो।
अनि 50,000को सपिङ गरेर 4 लाखै लाग्यो भनौँ न।
50,000 त बढी नै गरेको, तर टिकटसहित गरेर चाहिँ, टिकट मेरो भन्दिनँ म सबै कुरा त, ओ हजुर खसी
हो ल यस्तो। तर यो चाहिँ free visa free ticket भन्ने टाइप, टिकट चाहिँ फ्री होइन है, भिसा चाहिँ लाइक पैसा चाहिँ नलाग्नु पर्ने हो, तर उहाँहरूले मिहिनेत गर्नुभएको श्रम चाहिँ लिनुहुन्छ, तर अलिक एक्सपेन्सिभ नै लिनुहुन्छ।
फ्री भिजा फ्री टिकट
सो it's okay होइन,
छोडिदिएँ मैले, मेरो 1 मन्थको स्यालेरी हो, गए जाओस्।
ठिकै छ। तर उहाँहरूले अब त्यस्तो गर्नुहुन्छ, उहाँहरूको श्रम लिनुभएको, तर अलिकति त्यही त हो, अब हाम्रो नेपालमा अलिकति धेरै नै लिनुहुन्छ। सो कसैले केही बोल्दैन अब होइन, श्रम गरेको लिनुपर्छ, तर अलिक एक्सपेन्सिभ भयो कि अलिक एक्सपेन्स डाउन गर्नु पर्यो।
अलिक कम गराएको राम्रो।
तर अनि फुड सर्भिस त्यो भन्नु, तर उहाँहरूले त्यति लिनु भएन, त्यसको लागि पनि थ्याङ्कफुल, अब लिइहाल्नु भयो। अब हामीले दियौँ, हामीले अब यहाँसम्म आउनुको लागि त्यो हुन्छ नि एउटा कनेक्सन गराइदिनु भयो।
अनि फेरि बोइजको र लेडिजको फेरि फरक रहेछ रेट पनि, बोइजलाई 3 लेडिजलाई 2 के फेरि।
अथवा कस्तो टोकेर चाहिँ गएको हो,
अनि त्यस्तो हो नि त, बोइजलाई महँगो हो नि त।
मलाई थाहा छैन।
अनि हाम्रो साथी एकजना चाहिँ जेन्ट्स थियो हाम्रो,
फुडमा चाहिँ मङ्गलीको त्यो 3.5 लाख समथिङ।
लिक छैन,
अनि पैसाहरू लिन्छ, अब फरक फरक हुन्छ। एउटा कन्सल्टेन्ट यो मेन पावरले गरेको होइन नि त, कन्सल्टेन्टले गरेको हुन्छ अथवा न सरकारले उयो लिएको हुन्छ।
कन्सल्टेन्सीले गरेर।
भन्न चाहिँ एसएसडब्लु सरकारी भिसामा हो होइन, लाइक फरक फरक लिन्छ। मैले 7वटा इन्टरभ्यू दिएर आएको, 7 ठाउँ 7 थरीको पैसा मागेको थियो। त्यो सबैको म खुलाउँदिनँ, तर मलाई चाहिँ थाहा छ नेपालमा फरक फरक लिन्छ। हाइएस्ट प्राइस भनेको मलाई 4.5 लाखसम्म मागेको थियो, अनि लोएस्ट प्राइसमा दिएर आएको मैले होइन।
हो,
अलिकति लाटो मान्छे है, अब कस्तो हुन्छ भने पैसा दिएन भने उयो गर्नु बा भिजा रिजेक्ट गरिदिने हो कि बा नलाने हो कि त्यस्तो कि अब कस्तो हुन्छ भने आफूलाई परेको बेला बोल्न सकिँदैन क्या।
रिजेक्ट चाहिँ गरिदिने हो कि त्यही सोचेँ मैले।
अनि बोल्नुलाई सबैजना बोलो भने ल आफू पनि स्वर उठ्छ, बोलिन्छ होइन।
हो,
आफू अगाडि उठेर अब बल्ल बल्ल गरेको हुन्छ। अनि अब त्यो एउटा बाटो भन्नु चाहिँ भन्यो, मैले पनि भनेको।
भनेको मैले है मेरो साथीहरूलाई उक्साएको त हो, तर पनि अब सबै भन्न त भनेको बढी भयो भनेर।
अनि हामी तिनजना विश्वास अस्मी मैले हामीले बोलेको। अनि सबैजनाले बोलिदिनु भयो भने चाहिँ अलिकति उयो हुन्छ नि त। आफू एक्लै बोल्दाखेरि चाहिँ अब बल्ल बल्ल गरेको होइन, बा त्यो कुराहरू क्यान्सल हुने हो कि भनेर भन्ने त डर हुन्छ नि त। अनि त्यही भएर पनि it's okay भनेर त सहेर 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 त्यो कुरा चाहिँ एकदमै धेरै अलिकति उयो हुन्छ क्या। हरेक कुरा फेरि यो कुरा मात्रै भनेको होइन मैले, जे कुरा पनि सानो हुँदाखेरि हामी बोल्न डराउँछौँ, एउटा बाटो खुलिरहेको हुन्छ भन्ने सोच्छौँ नि त, है बाटो खुलिरहेको हुन्छ यो बन्द भयो भने के गर्ने भन्न पुग्छौँ नि त। त्यो कारणले गर्दा हामी त जसो तसो छिर्छौँ, अनि आउने अरू अरू आउनेहरूलाई एकदमै गाह्रो हुन्छ क्या। यो कुरा चाहिँ एकदमै नराम्रो हो, तर अब बोल्न सकिँदैन होइन, अब के भन्नु अहिले आफूलाई थाहा हुन्छ, अब त्यही हो होइन। अनि यस्तो लाइक अब तिमीले नेपालमा हुँदाखेरि जापान कस्तो देखेको थियौ अनि यहाँ आइसकेपछि जापान तिमीलाई कस्तो लागिरहेछ?
नेपाल हुँदा त भिडियोमा देखाएको थियो, त्यस्तो फरक छैन, तर उहाँ त्यो भिडियोमा देख्नु र यहाँ देख्नु धेरै फरक छ। नेपालको लागि नेपाल र जापानको अब डिफ्रेन्स गर्दाखेरि होइन धेरै नै फरक पाएँ मैले,
धेरै आकाशमा फरक छ है।
आकाश पातालको फरक पाएँ।
मैले पनि त्यही हो, त्यही भएर
सफा नेपालमा जता हेऱ्यौँ त्यही फोहोर धुवा धुलो हुन्थ्यो, बसको सिटहरू पनि यस्तो कालो कालोमा हुन्थ्यो, घिन लाग्थ्यो। यहाँ त टोइलेट पनि अब गएर भात खाने जस्तो हुन्छ, सफा टल्केको। अनि त्यसपछि अब रेस्पेक्ट फेरि त्यस्तै हुन्छ होइन, अब भित्रभित्र त कुरा काट्छ जापानिजहरूले, तर बाहिर चाहिँ एकदमै धेरै रेस्पेक्ट देखाउँछ है।
पाहुना भनौँ न, अब उहाँहरूले चाहिँ कस्टमरहरूलाई चाहिँ पाहुनाहरूलाई चाहिँ एकदमै राम्रो खाले उयो गर्नुहुन्छ।
धेरै नै रेस्पेक्ट गर्ने क्या। अनि त्यो रेस्पेक्टहरू देखेर अनि फेरि अनि त्यो सेफ कि आफूले आफूलाई हुन्छ नि, नेपालमा बरु त्यति सेफ फिल गर्थेन होला, यहाँ चाहिँ त्यति सेफ फिल हुन्छ क्या। कतै गए पनि राति जति बेला होस् जेसुकै होस् जहाँ हिँडे पनि जे गरे पनि त्यो सेफ फिल हुन्छ क्या आफूलाई।
बाहिर त बाहिरको दुनियाँ मान्छे राम्रो पनि हुन्छ नराम्रो हुन्छ नि, तर कहीँ सपिङ मलहरू त्यता उता कस्तै गयो भने मान्छेहरूले अलिकति रेस्पेक्टली उयो गर्छ क्या होइन। अब कस्तो खालको हुन्छ नि, अब फर इक्जाम्पल हामी कहीँ खाना खानु गएको छौँ भने पनि त अब छ भने पनि अब हुन्छ नि उनीहरू बसिरहेको छ भने पनि सरिदिन्छ कि, अनि हामीलाई त्यहाँ बस्नलाई ठाउँ दिने त्यस्तो हुन्छ नि त। अब हाम्रो नेपालमा चाहिँ त्यो छैन, अब ठाउँ भयो भने ए त्यो जहाँसुकै बसोस् भन्ने लागेको गरिरहेको हुन्छ, गरिरहेको हुन्छौँ होइन।
त्यस्तो हुन्छ। हो,
सो यहाँ चाहिँ त्यस्तो छैन। तर त्यो तिम्रो नेपाल आउँदाखेरि यहाँ मैले चाहिँ के सोचेको थिएँ भने जापान त यस्तो अब हुन्छ, राम्रो त राम्रै छैन, राम्रो छ, काम पनि यस्तो हुन्छ, यस्तो त्यो त्यत्रो दुःख गर्नुपर्छ भनेर त मैले कहीँ सोचेकै थिइनँ। आम्मामा यहाँ आएर त
गोरु पेलाइ भयो।
के भयो त्यो के भन्छ भदौको त्योमा चाहिँ के जोतेको गोरुलाई कस्तो हुन्छ भन्छ नि, त्यस्तै भयो, एकदमै गाह्रो भयो। त्यसपछि फर्स्ट टाइम म एकदमै केबिसी फ्लोरमा पनि परेँ, एकदमै स्ट्रिक्ट टाइपमा पनि, अनि त्यही भएर एकदमै गाह्रो भयो। तर अहिले सजिलो छ,
म पनि फर्स्टमा त केबिसीमै परेको पढ्न त, तर पनि लास्टमा म त्यहाँबाट निस्केर अर्कोमा चेन्ज भएको नि त म।
ठिक छ। तर नेपालमा बसेर जापान चाहिँ अब जापान भाषा पास गर्यो, जापानिज जाने हो, अब चाहिँ जिन्दगी त रमाइलो भयो भनेर चाहिँ कसैले पनि नसोच्नु होला। यहाँ आइसकेपछि नेपालमा जति दुःख गरेको छ नि त्यसको डबल त्रिपल दुःख गर्नुपर्ने हुन्छ।
ट्रिपल दुःख गर्नुपर्छ।
साथी
दुःख गरे अनुसार फेरि यहाँ सबै कुरा फेसिलिटी पनि पाइन्छ है। फेरि विदेशी हो भनेर जापानिजलाई र विदेशीलाई गर्ने व्यवहार डिफ्रेन्ट गर्दैन क्या होइन। त्यो के मलहरूमा हामीले सपिङ गर्दाखेरि के गर्दाखेरि हुन्छ नि, त्यसमा चाहिँ उनीहरूलाई जस्तो बिहेभियर गर्छ, जति रेस्पेक्ट गर्छ त्यति नै हामीलाई पनि त्यस्तै बिहेभियर रेस्पेक्ट गर्छ नि।
त्यहाँको मान्छेले त्यस्तो गर्छ, तर मैले सुनेअनुसार चाहिँ फेरि कस्तो पनि छ भने अब लाइक कति बुढो मान्छेहरूले चाहिँ आउँदैन, तर धेरै जस्तो मान्छेहरू चाहिँ अलिकति राम्रै हुनुहुन्छ।
सबै त्यस्तो हुँदैन है फेरि,
अलिक बुढो टाइपको मान्छेहरूले चाहिँ लाइक विदेशीहरूलाई अलिक मन पराउनु नपराउनु टाइपकोहरू छ अरे, तर thank God हामीले चाहिँ भेटेको छैन।
मन पराउनु हुँदैन।
हामी चाहिँ त्यो बुढो मान्छेहरू जग्गा चाहिँ भेटेको छौँ।
मैले चाहिँ भेटेको छु है, तर
ए अँ
भेटेको छु, तर पनि उसले चाहिँ अरूलाई मन पराउँदा मलाई चाहिँ मन पराउँछ, किनभने उसँग म सुरुदेखि नै धेरै फ्रेङ्क भएर बोल्ने भएर।
नाकाएको राम्रो छ तिम्रो होइन।
ऊ
अनि तिमीले अब अहिले तिमी नर्सिङ केयर गिभरमा आयौ होइन, नर्सिङ केयर गिभरमा आयो अनि आएर चाहिँ तिमीलाई अब नेपालमा हुँदा चाहिँ म कस्तो काम गर्छु होला, काम गर्ने ठाउँ यस्तो होला सोचेको थियौ, यहाँ आएर त्यस्तै काम गर्ने ठाउँ त्यस्तै पायौ कि त्यो तिमीले सोचेकै थिएनौ
मैले त केही सोचेको थिएन, यस्तो केबिसी हुन्छ, यस्तो उस हुन्छ भन्ने केही सोचेको थिएन।
है?
कति कुराहरूमा
स्ट्रिक्ट धेरै हुन्छ है, सानसानो रुल्सहरू हुन्छ क्या,
आफूले आफूलाई म कति धेरै कुरा यहाँ चाहिँ कपडा लगाउने पनि रुल्स हुन्छ के, मोजा लगाउने रुल्स हुन्छ,
जसरी भए पनि त्यही जसरी लगाइदिन्छ लगाइदियो लगाइदियो त सक्यो नि।
जसरी सक्यो हुँदैन यहाँ, हाम्रो देशमा त्यस्तो हुन्छ होइन, सक्यो, त्यहाँ हुँदैन, रुल्स बाई रुल्स गर्नुपर्छ।
हाम्रो त्यस्तो हुन्छ नेपालमा है, लगाइदियो लगायो सक्यो, जसरी लगायो सक्यो नि, तर यहाँ हुँदैन, रुल्स बाई रुल्स हुन्छ। उनीहरूले फेरि भनेपछि भनौँ भनौँ नि त है यहाँनिर, फेरि हामीले भन्यो भने उहाँहरूले मान्नुहुन्छ, त्यो राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ। तर अब हामीलाई चाहिँ अब हामी फ्रिली हुर्केको मान्छेहरूलाई चाहिँ यहाँ आएर चाहिँ हामीलाई त्यो कुरा एकदमै स्ट्रिक्ट भएको हो क्या। कति मान्छे त एकदमै धेरै उयो हुन्छ होइन, सबै त्यस्तो हुँदैन, तर एकजना मान्छे हुन्छ एउटा कम्पनीमा, एकजना मान्छे यस्तो हुँदो रहेछ होइन। त्यो चाहिँ म पढेको छु अहिले पनि मलाई लाइक त्यो कुराहरू सोच्दाखेरि एकदमै धेरै के भन्छ नि त्यो के भन्छ त्यसलाई लाइक
के भन्छ, के भन्छ,
नराम्रो फिल हुन्छ क्या, नराम्रो त्यो उयो आउँछ कि। त्यही हो, त्यो कुराहरू नजाउँ। अब हामीले चाहिँ अलिकति लाइक कसरी आएको के आएको भन्ने कुराहरूमा चाहिँ कुरा गरेको, त्यो अरू कुराहरू चाहिँ पछि पछि फेरि भिडियो बनाउँदा प्लस गरौँ होइन। अनि मेन कुरा अब चाहिँ हामी भिडियोको लास्ट लास्टमा पुगिसकेको छौँ। हामीले चाहिँ छोटो भिडियो बनाउने भनेको थियौँ है, एकदमै लामो भइसकेछ। जस्तै तिमी नेपालबाट जापान आयो, तिमीले जापानमा आएर चाहिँ एकदमै धेरै लाइफमा सिकेको कुरा चाहिँ के छ? अब लाइफमा सिक्दै गरेको त धेरै कुरा छ,
डिसिप्लिन,
लाइफ त सुरु भएकै छैन, भर्खर बिचरा बच्चा छ।
डिसिप्लिन सिकेको छु। अनि त्यसपछि सफा गर्ने कुरा सिकेको छु, सफा सुग्घर भएर बस्नुपर्छ, सफा गर्नुपर्छ भन्ने कुरा सिकेको छु। अनि रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा सिकेको छु। अनि त्यसपछि
रेस्पेक्ट त नेपालमा हुँदा पनि गर्थ्यौ होला, तर कसरी गर्ने भन्ने तरिका सिकेछ,
कसरी गर्ने भन्ने तरिका थाहा थिएन नि त, सिकेको छु।
सिकेको छ, कसरी बोल्ने त्यो कुराहरू।
बोल्ने कुरा त म अझै नि उस्तै हो, नेपाल जस्तै हो। मुखमा जे आयो त्यही हो बोल्ने, नराम्रो चाहिँ बोल्दिनँ होइन, तर म त्यस्तो कि के भन्ने अब भन्नै आउँदैन के,
तिमी यस्तो छौ, तिमीलाई भाषा नआए पनि तिमी बोलिन्छौ कि, ग्रामर मिलोस् कि मिनिङ मिलोस् कि नमिलोस् कि, त्यो रस दीर्घ के मतलब हुँदैन, बोल्नु पऱ्यो बोल्नु पऱ्यो, आफ्नो कुरा राख्नु पऱ्यो, सक्यो क्या।
नमिलोस् त मतलबै हुँदैन, सक्यो।
जापानिजले आफूले बुझेर बुझ्यो भने बुझ्यो, बुझेन भने बुझेन, आफ्नो कुरा राख्यो होइन, सक्यो। त्यस्तो। तर त्यो एकदमै राम्रो बानी, एउटा राम्रो बानी पनि हो तिम्रो, धेरै जस्तो राम्रो बानी हो, त्यो थोरै चाहिँ नराम्रो, किनभने त्यसरी बोल्छ चाहिँ त्यो तिम्रो कुराहरूलाई कसै कसै मान्छेहरूले लिँदैन क्या फेरि, ए यस्तो के बोल्छ बोल्छ यस्तो भन्ने टाइपको लिनु सक्छ होइन। कति मान्छेहरूले त अँ यस्तो बोल्छ, यस्तो फ्रेङ्क बोल्छ, यसलाई थाहा हो नि, तर यस्तै मान्छे भन्छ। तर त्यसरी बोल्ने मान्छेले धेरै कुरा सिक्छ, चाँडो सिक्छ, धेरै कुरा सिक्छ। अब हामी चाहिँ, म चाहिँ त्यस्तो बोल्ने छैन होइन, म चाहिँ अलिकति मान्छेले के भन्छ अलिकति कुराहरूलाई सोचेर मात्रै बोल्छु क्या।
म चाहिँ सोचेर बोल्न आउँदैन मलाई।
सोचेर बोल्ने मान्छे राम्रो होइन जस्तो लाग्छ मलाई त, म त नराम्रो लाग्छ आफूलाई आफै, साँच्ची भने म धेरै सोध्छ होइन, म भन्नु ठाउँ पर्ने ठाउँमा भन्दिनँ कि, धेरै सोचिजान्छु, मैले यो भन्यो भने यस्तो हुन्छ नि, त्यो माइन्डभित्र मेरो भोक लागिसक्यो।
म त जापानिजलाई जापानिजकै कुरा लगाइदिन्छु।
खतरा। म चाहिँ कस्तो हुन्छ, राम्रो राम्रो हो, त्यो एकदमै राम्रो राम्रो हो होइन, तर तिमीलाई फेरि त्यति बेला सपोर्ट गर्यो भने तिमीले यहाँबाट सपोर्ट पाउँछौ र त।
हो, सपोर्ट गर्छ है मलाई, मैले फेरि सपोर्ट गरेँ, आफूलाई सपोर्ट गर्ने मान्छेलाई भन्छु नि फेरि।
फेरि सपोर्ट नगर्ने मान्छे त्यो आफ्नो आफ्नो मान्छेहरू पऱ्यो भने फेरि तिमीलाई दुईजना मिलेर चेप्ने मान्छे नि हुन्छ। त्यो कुराहरूमा चाहिँ अलिकति आफूले ख्याल गर होइन। सो मैले पनि जापानमा आएर सिकेको कुराहरू चाहिँ के भन्छ, एउटा डिसिप्लिन नै हो होइन। अनि काम कसरी काम गर्ने, कसरी बोल्ने, अब हिँड्ने हरेक कुराहरू हुन्छ नि। अब हामीले फ्रिली हिँडिरहेको हुन्छौँ हरेक कुराहरू। अब हामीलाई ए जापानीहरू यिनीहरू त हेर्दै कस्तो लाइक बोरिङ टाइपको भन्छौँ नि, तर हरेक उनीहरूले समयमा कामहरू गरेर हरेक कुराहरूको त्यो बनाउनु हुँदो रहेछ क्या। हामी त्यस्तो हुँदैन नि त, हामी एकदमै फ्रिली त्यस्तो टाइपको हुन्छौँ। सो त्यही हो। अनि यहाँ आएर धेरै कुराहरू सिकियो। अनि आज चाहिँ हाम्रो चाहिँ त्यही थियो, जापानमा कसरी आएको, के आएको, कसरी अब किन आएको टाइपको अब हुन्छ नि त्यो भिडियो थियो।
हाई,
सो प्रियङ्कालाई धेरैभन्दा धेरै धन्यवाद, लजा गरेँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
अनि अब हामी यो भिडियो चाहिँ अब तपाईँहरूले हेरेर मनमा लागेको कुराहरू चाहिँ
के सिक्नुहुन्छ कमेन्टमा भन्नुहोला।
अनि मनमा लागेको कुराहरू तपाईँहरूले कमेन्ट गर्नु, अनि त्यो अनुसार हामी अर्को भिडियो ल्याउनेछौँ। अनि अर्को भिडियोमा चाहिँ हामीले नर्सिङ अब केयरगिभरमा हामी आइरहेको छौँ, हाम्रो काम गरिरहेको काम कस्तो छ, अनि त्यसपछि हाम्रो कामको अनुभवदेखि लिएर काम गर्ने कुराहरूदेखि लिएर यहाँको स्यालेरीहरूको बारेमा चाहिँ तपाईँहरूलाई फुल डिटेल्समा दिनेछौँ। अनि हाम्रो चाहिँ यो फर्स्ट भिडियो हो, अलिक सिरियस टाइपको चाहिँ फर्स्ट भिडियो हो। सो प्लिज हेरेर सहायता गरिदिनु भएको होस् होइन।
Watch us. Keep watching us.
कति कुराहरू हामीले रङ पनि बोल्न सकेको हुन्छौँ, किनभने अब त्यही हो, हरेक कुराहरू बोल्दै जाँदाखेरि अब मिस्टेक हुनसक्छ। त्यो कुराहरूलाई चाहिँ माइन्ड नगर्नु होला, एउटा जज नगर्नु होला, एउटा लाइक अब राम्रो सोचेर चाहिँ हेरिदिनु होला। सो अनि प्रियङ्काको चाहिँ यहाँ साथी उयो पनि छ, फ्यान पनि छ, प्रियङ्काको फ्यान पनि छ कमेन्टमा।
के? को छ मेरो फ्यान?
एउटाले तिमीलाई कमेन्ट गरिरहेको छ प्रियङ्कालाई भेट्नलाई म ओसाका आउनु पऱ्यो भनेर।
हो, लभ you त्यसो भए तपाईँलाई।
ल, सो thank you so much.
तर मैले चाहिँ चिन्दिनँ है उहाँलाई चाहिँ।
ल लास्ट गरौँ है, bye bye, thank you so much है For watching.
ल ल, bye bye guys, राम्रोसँग बस्नु होला। Take care,
Subscribe गर्नुभयो भने सब्सक्राइब गर्नु होला।
much love for all,
I bye bye.
bye bye.